Hi guys, welcome to my vlog. आज चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ मेरो बेस्ट फ्रेन्डको लागि सानो छोटो सरप्राइज गिफ्ट बनाउँदैछु। मैले मेरो हातले मायाले उसको लागि चाहिँ, उसको बिहे हुँदैछ। अनि मलाई चाहिँ यो गिफ्ट गराउन चाहिँ एकदम धेरै टाइम लाग्यो, 10 दिन, 10-15 दिनै लाग्यो होला। अनि सायद मैले फर्स्ट टाइम गराएर नि होला, मैले नजानेर। अनि मेरो दिदीले चाहिँ एकदम हेल्प गर्नुभयो मलाई यो गिफ्ट गराउनलाई चाहिँ, सिकाउन यताउता यस्तो यस्तो गर भनेर। दिदीलाई धेरै धेरै thank you. अनि उसलाई चाहिँ त्यो गिफ्ट हेरेर होप राम्रो लागोस्। गाइज, म चाहिँ अब सियोमा धागो हाल्न छु, तर आधा घन्टा भयो हाल्नै आएन। तैँले बोल्नु भएन। लु, किन गाह्रो हुन्छ हाल्न?
हुन्न, मलाई सजिलो लाग्छ कि तँलाई अब।
कस्तो नमिलेको। गाइज, तर म चाहिँ हालेरै देखाउँछु।
आधी घन्टा हुन लागिसक्यो हाल्न लाग्यो, जान्ने होइन। बनाएर कहिले भ्याउने हो?
गाइज, म चाहिँ 10 दिन अगाडि नै बनाउन सुरु गरेको, किनभने म भल्ल सिक्दै नि त, अनि ढिलो हुन्छ भनेर 10 दिन अगाडिबाट गराउँदैछु। एकदम फुल मेहनतको साथ हो। ल हुन्न त भाइ।
सियोमा धागो हाल्न नजान्ने के अरे खाने हो?
के अरे खाने हो? बसेर खाने हो नि। काम गरेर खाने हो।
त्यही त भने, सियोमा धागो हाल्नु भनेको त मेन काम हो क्या। यति नजान्ने मान्छेले के गर्ने हो भन्नु।
यस्तो मोटो हो कि यो? म सानो सानो सियो देख्यो।
होइन, मैले त्यसरी बुन्छु के अरे।
अब चाहिँ हाल्छु। अझ हाल्दैन यो। यस्तो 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 हुन्छ कि। मैले चाहिँ यो सर्कल तिनवटा गराएँ। अब चाहिँ मैले यो सानो ढक्कनले यहाँ दुईवटा, यहाँ दुईवटा गराउँछु। टोटल हाम्रो फ्लावर, के अरे, फ्लावर चाहिँ 1, 2, 3, 4, 5, 6, 7वटा हुन्छ। हजुर हेर्दै।
मैले चाहिँ सियोमा धागो हालिदिएँ, अब बुन।
गाइज, मैले चाहिँ यो चाहिँ अब यो सबै लेखेर भ्याएँ। अनि त्यसपछि अब मैले यो चाहिँ बुन्छु। हजुर हेर्नु है त ल, कस्तो छ?
नाइस।
भयो, वान भयो। मैले चाहिँ
नङले कति झ्याउ गरेछ भने देखियो बिचरा।
मैले चाहिँ यो चाहिँ आफ्नै हातले सबै भ्याउँछु भनेर नङ भए पनि केही झ्याउ नमानिको राखेको। कस्तो राम्रो उसलाई राम्रो लाओस् भनेर हो। नङले अलिक झ्याउ भयो, त्यही पनि म चाहिँ आफ्नो कामलाई कन्टिन्यू गरिरहेको छु। अनि यो नेलले लास्टै झ्याउ हुने रहेछ क्या, घरिघरि यसो बिचमा जाने क्यार्ने, अनि छोप्न के सियो छोप्ने। यो त मैले राम्रोसँग गराइहालेँ, केही भएन। यो हाल्ने बेला चाहिँ अलि नङ हालेँ, पहिल्यै भ्याउन पर्दो रहेछ। अनि पहिल्यै भ्याएपछि आनन्द हुन्थ्यो, नङ हाल्न पनि म सोचिनँ, हालेँ है।